मैले तामाङ जातिको संस्कारको विषयमा बोल्दाखेरि तपाईहरू खुब खनिनु भएको थियो हैन? अनि धेरैजनाले कमेन्ट पनि गर्नुभयो, धेरैजनालाई थाहा नरहेछ, कतिलाई थाहा रहेछ। थाहा हुनेहरूलाई धेरै धेरै धन्यवाद, थाहा नहुनेहरूलाई पनि हामीले थाहा गराउनु पर्छ है, जान्नुपर्छ, बुझ्नुपर्छ भनेर मैले भिडियो बनाएको थियो। अब यो भिडियो हेर्नु होला है, हाम्रो प्रकाश झाँक्रीज्यूले जुन कुरा गर्नुभएको थियो पहिलाको इन्टरभ्यूमा, त्यही कुरालाई लिएर मैले हाम्रो संस्कारमा यस्तो हुन्छ है भनेर भनेको थिएँ हैन। अहिले प्रकाश भुजेलले बुझिसक्नुभयो, जानिसक्नुभयो, तर त्यही तामाङहरूले अझै पनि बुझ्नु भएको छैन, अझै पनि खनिनु भएको छ। सुन्नुहोस् है, यो भिडियो अन्तिमसम्म सुन्नु होला अनि बल्ल प्रतिक्रिया दिनु होला।
एउटा खेम्बोबाट चाहिँ यो कुरा थाहा पाएँ। खेम्बोबाट अनि हाम्रो बाहुनबाट दुईटा कुराबाट ठक्कर ल्याएपछि अब तामाङको वाइबाबाट के भन्छ रुम्बामा रुम्बा बिहे गर्छ भन्छ कि भन्ने। अब गयो भने उहाँहरूमा पनि जात भनौँ न थर फेरेर रहन्छ। तामाङको के हुँदो रहेछ भने अब छोरी चेली ल्याइसक्यो तर अस्तित्व चाहिँ त्यो तामाङ परिवारमा चाहिँ छोरी चेलीको चाहिँ माइतीले लगेर उसको त्यही थर त्यही नाममा हैन, आफ्नै थरको नाममा चाहिँ अस्तित्वलाई चाहिँ मलम गराउने घेवा गराउने हुँदो रहेछ। तामाङको चाहिँ जोसँग गए पनि थर चाहिँ तामाङ नै हुने रहेछ पछि लाटसम्म।